25 weeks of gestation, 25 हप्ता, लगभग 6 महिनाको गर्भ भएपछि रेसु रावतले एउटा बच्चालाई जन्म दिनुभयो। त्यो बच्चाको तौल चाहिँ एकदम एक्सट्रिमली लो बर्थ वेट 800 ग्राम मात्रै थियो। अनि त्यो डेलिभरी भएको चाहिँ घोराई गोर्खा हस्पिटलमा डेलिभरी भयो। त्यो जन्मिसकेपछि त्यो बच्चाको अवस्था एकदम भर्खर त्यसको फोक्सोको विकास पनि राम्रोसँग भएको थिएन, बच्चाको तौल पनि एकदमै कम भएको हुनाले त्यसलाई अक्सिजनमा राख्नुपर्ने, बच्चालाई एनआइसियुको स्याहार चाहिने भएको हुनाले उहाँहरूले त्यो बच्चा लिएर हाम्रो अस्पतालमा आउनुभयो। त्यसपछि आज 3 महिना 5 दिन भयो त्यो बच्चा चाहिँ हाम्रो आइसियुमा भर्ना भएको। र यो भर्ना यो यस्तो किसिमको जुन बच्चाहरू हो, यो एकदम विकसित मुलुकमा पनि यिनीहरूको मृत्युदर एकदम हाई हुन्छ, 60 देखि 70% मतलब मृत्यु हुने सम्भावना हुन्छ। एकदम एकदम राम्रो राम्रो अस्पतालहरू पनि जहाँ एनआइसियु केयरहरू धेरै राम्रो हुन्छ, यिनीहरूलाई सङ्क्रमण हुने डर हुन्छ, यिनीहरूलाई चिसो लाग्ने डर हुन्छ, फोक्सोको राम्रो विकास नभए हुनाले बच्चा एप्नियामा जाने, सास रोकिने डर हुन्छ। त्यस्तै यिनीहरूलाई यी समस्याहरूबाट बचाउनको लागि हामीले चाहिँ एनआइसियुमा नवजात सघन कक्षमा राखेर यिनी बच्चाहरूको उपचार गर्नुपर्छ। र यो बच्चाको केसमा चाहिँ हामीले पहिलेदेखि नै यो बच्चा एप्नियामा गइरहेको थियो, त्यो भनेको बच्चाको सास रोकिरहेको थियो, फोक्सोको राम्रो विकास भएको थिएन, सास नरोकियोस् भनेर सास क्याफिन भन्ने औषधिहरू हामी चलायौँ। सङ्क्रमणबाट बचाउनलाई यसलाई हामीले विभिन्न किसिमका एन्टिबायोटिकहरू बेला बेलामा बदल्नु पनि पर्यो। र उपचारको क्रम हुँदै जाँदाखेरि धेरै हामीले सामनाहरू गर्नु पर्यो। यो बच्चालाई 65 दिनसम्म राखिसकेपछि यसको एकदम सङ्क्रमण धेरै भयो, बच्चाको सासहरू बार बार रोकिने समस्याहरू आउन लाग्यो। अनि त्यसपछि यसको प्लेटलेट हामीले जाँच गऱ्यौँ, ब्लडको जाँच गर्दा त्यहाँ सङ्क्रमण देखियो, सेतो रगत एकदम घटेर लगभग 33,000सम्म पनि यो बच्चाको सेतो रगत ड्रप भयो। र एउटा पत्रकार साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, जस्तो हामी कहाँ ब्लड ब्याङ्क त यहीँ तुलसीपुरमा छ होइन, यो बच्चालाई हामीले रातो रगतको कमी थियो र त्यो ब्लड ल्याएर 4 पटक रातो रगत त यहीँ दिन सक्यौँ, तर प्लेटलेट हामीसँग यहाँ प्लेटलेट बनाउनलाई एउटा एफरेसन मेसिन हुन्छ, त्यो चाहिँ यहाँ उपलब्ध नभए हुनाले त्यो प्लेटलेट चढाउनलाई फेरि हामीले यहाँबाट रिफर गरेर नेपालगञ्ज पठायौँ। र नेपालगञ्जमा पनि डाक्टर पीयुष कनोडियाले 2 हप्ता जति उसलाई राम्रोसँग प्लेटलेटहरू चढाएर सङ्क्रमणहरू राम्रोसँग त्यसलाई सङ्क्रमणहरू मुक्त गराएर फेरि हामीलाई यहीँ ब्याक टु तुलसी हस्पिटल पठाउनु भयो। र हामीले त्यो बच्चालाई यहीँबाटै नै स्वास्थ्य कर्मीहरूले नै रेस्क्यु गरेर हाम्रो टिम नै गएको थियो नेपालगञ्ज त्यो बच्चा लगेर, र त्यो फेरि त्यसलाई रिसिभ गर्न पनि हाम्रो टिम नै गएर लिएर आयो। त्यसपछि अहिले बच्चालाई ब्रोन्को पल्मोनरी डिस्प्लाजिया भनेको धेरै टाइमसम्म बच्चालाई अक्सिजन लगाइरह्यो भने त्यो अक्सिजन डिपेन्डेन्ट हुन जान्छ त्यो बच्चा, तिनीहरूको फोक्सो विकासको क्रममा जटिलता आउँछ। र अहिले त्यो बच्चा अक्सिजनमा छ, अक्सिजन चाहिँ हामीले बेला बेलामा उसलाई जति सके हामीले यो प्रकृति हामी त अक्सिजन त हामीलाई पनि चाहिन्छ, तर त्यो बच्चालाई चाहिँ बाहिरबाट अक्सिजन सपोर्ट चाहिने भएको छ। र उसलाई अहिले हामीले 2-3 घन्टा कहिले कहिले 1-2 घन्टासम्म अक्सिजन रहित पनि राख्छौँ, उसले आफ्नो सास आफै मेन्टेन गरिरहेछ। तौल पनि 800 ग्रामबाट बिचमा घटेर 750 ग्रामसम्म गयो। त्यसपछि फेरि बढ्दै बढ्दै उसलाई हामीले पहिले पाइप राख्यौँ, नाकबाट पाइप राख्यौँ, पाइपबाट दुध खुवाउन लाग्यौँ। त्यसपछि अलिअलि उसको चुस्ने शक्तिहरू पनि बढ्दै गयो। चुस्ने शक्तिहरू बढ्न लागेपछि हामीले उसलाई ड्रपरहरूबाट अलिअलि गरेर दुधहरू पिलाउन लाग्यौँ। र अहिले बच्चाले आमाको दुध आफै खाने भएको छ। उसको तौल पनि बढेर अहिले 2 किलो 450 ग्राम। बच्चाको उमेर चाहिँ अहिले 9 महिना पुग्यो। 9 महिना भन्नाले मतलब गर्भको उमेर ठ्याक्क 9 महिना पुग्यो। तौल पनि 2 किलो 450 ग्राम भएको छ। र अब आज हामीले चाहिँ त्यो बच्चालाई डिस्चार्ज गरेर घर पठाउने हामीले आज प्लान गरिरहेको छौँ। र अब आउने समस्या के हुनसक्छ त भने, जस्तो यो बच्चालाई हामीले अस्पतालमा अब 3-3 महिना राख्यो, आमालाई पनि मानसिक रूपमा त्यो आमा पनि एकदम उहाँलाई पनि एउटा स्ट्रेस भइरहेछ। जति बेला पनि त्यो बच्चालाई उहाँले आफ्नै हेरेको हेरे अनि अलिकति के साइकोलोजिकल प्रब्लम होला भन्ने पनि मलाई डर लाग्यो आमालाई होइन। त्यो भएर अब तपाईँ घरमा जानुपर्छ, घरमै एडप्ट गराउनुपर्छ बच्चालाई भन्ने भयो। अनि उहाँको अर्को एउटा छोरी पनि छ, त्यो छोरी पनि यहीँ छ अहिले, ऊ पनि यहीँ नजिकै तुलसी स्कुलमा यहीँ अस्पतालबाटै ऊ अहिले क्लास लिइरहेछ। र उहाँको बुवा चाहिँ आफ्नो कामको सिलसिलामा चाहिँ काठमाडौँमा हुनुहुन्छ। र त्यही भएर यी सबै समस्याहरूलाई हामीले हेरेर अब अहिले चाहिँ अक्सिजनमै बेला बेलामा घरमै उहाँले अक्सिजन आमाले पनि लाउन सिकिसक्नु भएको छ, अक्सिजन घरमै लगाउने र बिस्तारै यही राम्रोसँग स्याहार गर्दै गयो भने यसको तौल पनि बढ्दै बढ्दै गएर भविष्यमा गएर यो बच्चाले अरू बच्चा सरह चाहिँ यसको जिन्दगी बन्छ भन्ने हामीलाई एकदम आत्मविश्वास छ।
र अब के के हुनसक्छ त, जस्तो यो बच्चालाई धेरैजना मान्छेको अगाडि राख्नु हुँदैन, किनभने यसलाई सङ्क्रमणहरू हुने डर हुन्छ। जबसम्म यो बच्चा 2.5 किलोको पुग्दैन तबसम्म यसलाई इन्फेक्सनहरूबाट, चिसोबाट, त्यस्तै निमोनियाहरूबाट बचाउन आवश्यक हुन्छ। र बिस्तारै बिस्तारै त्यो अक्सिजन पनि यसलाई बिस्तारै बिस्तारै टेपर गरेर बन्द गर्न सकिन्छ पछि गएर।
जस्तो यसको उपचार गर्ने बेला त्यस्तो समस्याहरू कस्तो के यो नयाँ भयो तपाईँहरूलाई यो समस्या के के आइलाग्यो, कसरी मेन्टेन गर्नुभयो?
यसमा अब एउटा त यसलाई एकदम सङ्क्रमण बार बार एनआइसियुबाट बाहिर निकाल्छौँ, बाहिर निकाल्ने बित्तिकै फेरि इन्फेक्सन भइहाल्ने, अनि फेरि बच्चाको सास रोकिहाल्ने, निलो भइहाल्ने, फेरि त्यसलाई एक दिन राख्यो, फेरि अर्को दिन फेरि एनआइसियुभित्र सिफ्ट गर्नुपर्ने। अनि अर्को कुरा मैले भने रगतको मात्रा पनि एकदम घटिराख्ने यसलाई, किनभने यसको राम्रोसँग रगत बनाउन सक्ने क्षमता हुँदैन यति सानो बच्चाहरूको, होइन। अनि त्यही भएर रातो रगत हामीले यहीँबाट चढायौँ, सेतो रगत चाहिँ फेरि यहाँ नपाउने हुनाले सेतो रगतलाई गर्न फेरि हामीले नेपालगञ्ज पनि ट्रान्सफर गऱ्यौँ त्यहाँ नेपालगञ्जसम्म। त्यस्तै गरेर अब यत्रो दौरानमा, होइन, यत्रो दौरान 3 महिना 5 दिन भने एकदम लामो टाइम हो र एनआइसियुमा चाहिँ राखेर त्यति लामो टाइमसम्म उपचार गरेको यो तुलसी हस्पिटलकै इतिहासमा पहिलो हो। र यसरी लामो बिरामीहरू धेरै टाइमसम्म बस्ने पनि अलिक कमै हुन्छन्। र अब आर्थिक अवस्था पनि आर्थिक कारणले पनि उहाँहरूलाई समस्या भयो होला, होइन। अब धेरै कुराहरू छन् नि, पारिवारिक कारण, परिवारसँग उहाँहरू बस्नु पाउनु भएन, अनि यी विभिन्न समस्याहरू चाहिँ फेस गर्नु पर्यो।
यसमा जस्तै पहिला गोर्खा हस्पिटलमा जन्मियो भन्नुभयो, आमा चाहिँ गोर्खा हस्पिटल, बच्चा यहाँ, अनि यो यसलाई कसरी त मिलाउनु, कति दिनपछि आमालाई भेटाउनु भयो, के छ,
हजुर हजुर, होइन, हाम्रो त अब यस्तो हुन्छ, त्यहाँ गोर्खामा डाक्टर रमेश यादव डाक्टर साहबले चाहिँ, उहाँ चाहिँ महिला रोग विशेषज्ञ, उहाँले हेरेर केस हो यो, उहाँले नै डेलिभरी गराइदिनु भएको हो। त्यसपछि डाक्टर कुबेर रेग्मी पेडियाट्रिसियन, उहाँहरूले हेरेर अनि त्यो बच्चाको अवस्था अलि जटिल छ भनेर एनआइसियु केयरको लागि अनि यहाँ पठाउनु भयो। अनि त्यो जुन दौरानमा आमा नआउँदै चाहिँ हाम्रो एनआइसियुभित्र चाहिँ सबै सिस्टरहरूले चाहिँ एउटा आमाको जस्तो स्याहार गर्नुहुन्छ र जबसम्म बच्चा स्टेबल हुँदैन, जबसम्म आमाको दुध बच्चाले राम्रोसँग चुस्न सक्दैन, जबसम्म बच्चाले तापक्रम मेन्टेन गर्न सक्दैन, तबसम्म हामीले एनआइसियुमै राखेर बच्चाको उपचार गर्छौँ। र जब दुध खान चुस्न सक्छ त्यसपछि हामीले आमाकै जिम्मा लगाउने गर्छौँ। र त्यति बेला त बच्चाको आमा घोराइ हुनुहुन्थ्यो र यहाँ हाम्रै सिस्टरहरूले स्याहार गर्नुभएको थियो।
एउटा नि त्यो सामान्यतया एउटा बच्चा कति दिन अर्थात् कति महिनामा जन्मिन्छ होइन, मेन कुरा चाहिँ नर्मली यो बच्चा त्योभन्दा पहिले कति समय अगाडि जन्मियो?
हो, राम्रो प्रश्न गर्नुभयो। नर्मल्ली हजुर हजुर, नर्मल्ली चाहिँ 9 महिना पुरै गर्भ रहनुपर्छ, गर्भमा बसेर र 2.5 किलोदेखि 3.5 किलोसम्मको तौललाई चाहिँ हामी नर्मल बर्थ वेट भनेर भन्छौँ। यो बच्चा चाहिँ 3 महिना अगाडि नै जन्मियो, गर्भ जहिले जन्मिनु पर्थ्यो 3 महिना अगाडि नै जन्मियो। हुन त हाम्रो अस्पतालमा योभन्दा अगाडि पनि यस्तो मतलब लो बर्थ 750 ग्रामसम्मको बच्चाहरू पनि हामीहरूले यहाँबाट बचाएर पठाएको छौँ। योभन्दा अगाडि पनि 7 महिनासम्मको गर्भको चाहिँ हामीले गरेका थियौँ। यो चाहिँ 6 महिनाको भावनाले यो अलिकति जटिल किसिमकै बच्चा थियो।
यो यस्तो चाहिँ नेपालमा तपाईँ बालबालिकासँगै जोडिएको विषय भयो हुनाले नेपालमा यस्तो घटनाहरू कति जति छन् होला कि यो भनौँ न जन्मिने समय, उमेर समय त्यो अवस्थाभन्दा यत्रो पहिले चाहिँ जन्मिने त्यस्तो घटना र त्यस्ता जीवित रहने सङ्ख्याहरू?
छन्, यो नहुने होइन, छ, यो अवश्य पनि छ,
के कारणले हुनुहुन्छ त्यो पनि जोडिदिनुहोस्। यो
यो अवश्य पनि छ। यो के अरे यति कम, तर के छ भने यति कम, मैले अघि पनि भने यिनीहरूको मोर्टालिटी एकदम हाई हुन्छ। यति लो बर्थ वेटका बच्चाहरूको 60 देखि 70% मोर्टालिटी हुन्छ। र यो एकदम 6 महिनामा चाहिँ नेपालमा मलाई एक्ज्याक्ट डाटा त मसँग पनि थाहा भएन होइन, तर यो चाहिँ एकदम बिरलै केसमा मानिन्छ। र अर्को कुरा उहाँले त्यो के फ्याक्टरहरू हुनसक्छ भन्नुभयो, कहिलेकाहीँ आमालाई सङ्क्रमणहरू भयो भने पनि हुनसक्छ। र यहाँको केसमा चाहिँ उहाँको थाइरोइडको पनि समस्या छ, आमा चाहिँ हाइपोथाइरोइडिजम हुन्थ्यो, उहाँले थाइरोइडको औषधि पनि खुवाउनु भएको थियो। र यस्तो केसमा पनि विभिन्न आमाको कारणले पनि हुन्छ, बच्चाको कारणले पनि हुन्छ। यो केसमा चाहिँ आमालाई पनि थाइरोइडको समस्या भएको हुनाले यति अगाडि नै डेलिभरी हुनुभएको हो।
जस्तो अर्को प्लेटलेट पाइएन र नेपालमा पाएन, जस्तो फ्यामिलीको अघि मैले भेटेको थिएँ आमालाई, हामी 18 दिन उहाँ बस्यौँ। यदि प्लेटलेट यहाँ भइदिएको भए हामीलाई 10,000 खर्च हुन्थ्यो, तर त्यहाँको 2.5 लाख रुपियाँ खर्च मेरो बढी भयो भनेर भन्नु। यो यसलाई
के त यो त अब पत्रकार साथीहरूले अब यो कुरा उठाउनु पर्यो। ब्लड ब्याङ्क अलरेडी छ हामीसँग, त्यो यस रगतमा पनि विभिन्न रगतका हुन्छन्, एउटा त रातो रगत हुन्छ, एउटा प्लेटलेट भन्ने हुन्छ र एउटा फ्रेस फ्रोजन प्लाज्मा प्लाज्मा भन्ने, यस्ता यिनी रगतका विभिन्न भाग हुन्। अहिले चाहिँ हामीले यहाँ दाङमा चाहिँ रगत चाहिँ रातो रगत चाहिँ दिन सक्छौँ, तर प्याक सेल भने फेरि छुट्टै रातो रगतको सेलहरूलाई मात्रै, होल ब्लड चाहिँ अहिले हामीले दिन पाइरहेछौँ यहाँ, तर प्याक सेल भन्ने छुट्टै हुन्छ, त्यो भने रातो रक्तकोषको प्याक गरेको त्यो, अनि प्लेटलेटहरू भने फेरि छुट्टै सेतो रगतको एउटा भाग हो त्यो, त्यस्तै गरेर प्लाज्मा भन्ने हुन्छ। यिनको मसिनहरू हामीसँग छैन, त्यो मसिन ल्याउनलाई हामी दङ्गालीवासी सबैले यसमा चाहिँ अप्रोच गर्नुपर्छ जस्तो लाग्छ मलाई साथीहरूलाई।
केही छ दिपक?
के
यसमा अब अलिकति स्टोरीलाई चेन्ज गर्दै गर्दाखेरि हामी एउटै विषयसँग केन्द्रित बढी भयौँ भनेपछि समग्र दाङमा बालबालिकाको स्वास्थ्यको अवस्था हामीले गरेको यहाँको तथ्याङ्कको हिसाबले र सबभन्दा बढी चाहिँ कुन विषयमा चाहिँ हामीले बढी उपचार गर्नु पर्यो भन्ने विषयलाई जोड्यो भने अझ राम्रो, किनभने एउटा मात्रै व्यक्तिसँग जोडिएको विषय भयो अथवा एउटा परिवारसँग एउटा बच्चासँग जोडिएको।
जस्तै तुलसी हस्पिटल स्थापनादेखि त्यस्तो फ्लो बालबच्चाको के छ होइन, के छ, कति कति जति अहिले आएको छ, कस्तो खालका केसहरू आउँछ?
अहिलेको आर्थिक वर्षमा गत वर्ष त हामी बसेकै थियौँ नि, केही त्यसको तयारी गरेको भए।
हाम्रो यहाँ मोटामोटी हाम्रा मेनली यो सालको गएको तथ्याङ्कमा लगभग हामीले 8559 बच्चाहरूलाई हामीले यहाँ बाट सेवा दिइसकेका छौँ यो सालमा होइन। अब हामी कहाँ मेनली आउने भने नवजात शिशुदेखि 18 वर्ष मुनिका बालबालिका हो र नवजात शिशुहरू मेनली सङ्क्रमण भएर जन्डिस भएर होइन यस्ता समस्याहरू र कम तौल भएका बच्चाहरू यहाँ आउने गर्नुहुन्छ। त्यस्तै गरेर ठुला बालबालिकामा चाहिँ निमोनिया भयो, पखाला भयो, टाइफाइड भयो, अनि त्यस्तै जन्डिस लिएर आउने गर्छ। त्योभन्दा पनि ठुलोका छन् भने तिनीहरू स्कुल गोइङ मतलब स्कुल जाने उमेरका बच्चाहरूमा चाहिँ त्यही मौसमी ज्वरो अनि टाइफाइड त्यस्तै समस्याहरू आउने गर्छ। र अहिले हामीले यहाँ दाङमा अझै पनि स्वास्थ्यलाई, बालबालिकाको स्वास्थ्यलाई अझै पनि माथि उठाउनको लागि एउटा त बेला बेलामा हामीले एउटा जस्तो हाम्रै पत्रकार साथीहरूले पनि एउटा नागरिक सचेतताको लागि के जस्तो मैले अघि बहिनीलाई पनि भने अहिले एकदम भाइरल डायरियाले हाम्रो कम्युनिटी हानेछ। मतलब अहिले भर्खर रोल्पाको बिरामी उहाँको अगाडि दुई तिनवटा बिरामी मैले भर्ना गरिसकेको छु। त्यसमा चाहिँ अहिले के अरे वाकवाकी लाग्ने, त्यसपछि त्यसको एक दिन दुई दिनमा तलबाट छल छल्ती मकैको झोल जस्तो पानी गएर जल विनियोजन भएर बच्चाको ज्यान जाने डर पनि हुनसक्छ। यो भाइरल डायरिया मौसमी पखाला हो। अब यसमा हामीले रेडियोबाट ल है अब यस्तो यस्तो यो सिजनमा चाहिँ यस्तो भइरहेछ भनेर यसमा के कसरी बच्ने, साधारण घरमै जीवन जल पानी खुवाउने, मनतातो चिजहरू झुली र सुपहरू खुवाउने, अनावश्यक एन्टिबायोटिकहरू खुवायो भने झन् त्यसले पखालालाई बढी मात्रामा असर गर्छ बच्चा बच्चीलाई। त्यो यस्ता सचेतताका कार्यक्रमहरू पनि हाम्रो पत्रकार साथीहरूले बेला बेलामा लेखिदिनु भयो भने त्यो राम्रो हुन्छ। र आमाहरूलाई पनि अब दुध खुवाउने, दुध जस्तो नवजात शिशुलाई 6 महिनासम्म आफ्नो मात्रै दुध खुवाउने हुन्छ, त्यही विषयलाई पनि हामीले बेला बेलामा उठाइदिउँ, मिडियाहरू पनि ल्याइदिउँ होइन। त्यस्ता कुराहरू चाहिँ दिन आवश्यक छ।
एउटा अब फेरि उही सैतानी शब्द भन्छन् क्या, तितो शब्द। अब तुलसी अस्पताल चाहिँ महँगो भयो र केही चाहिँ त्रुटि पनि गर्यो भन्ने किसिमको अनलाइनहरूमा कता कता कुरा पनि आयो, फेसबुकमा यो शब्द पनि छ, त्यो नागरिकको बुझाइमा चाहिँ हो त भन्ने किसिमको प्रश्न पनि आएको छ।
राम्रो प्रश्न गर्नुभयो। यो गत एक हप्ता 10 दिन अगाडि अनलाइनमा मैले पनि यो समाचार आएको छ भन्ने सुनेको थिएँ। त्यसमा वास्तविकता के हो त भने एउटा बिरामी एक वर्ष अगाडि यहाँ भर्ना भएर गएको, एक वर्ष अगाडि हो, एक वर्ष अगाडि भर्ना भएर गएको र उसले चाहिँ उपचार गरे, प्राइभेट अस्पताल हो। अब हामीले यत्रो कर्मचारीहरूलाई के अरे राम्रो स्याहार दिनलाई त त्यो बिरामीसँगै पैसा लिने हो होइन, पैसा लिएरै गर्ने हो। हाम्रो बेड चार्जको कुरा गर्नुहुन्छ भने हाम्रो सबभन्दा सस्तो नै होला, मोटामोटी प्राइभेट अस्पतालमा गयो भने 2-3 हजार हुन्छ। हाम्रो 24 घन्टा जतिमा जम्मा 400 रुपियाँ 500 रुपियाँ त्यो बेड चार्जलाई अब महँगो, नेपालगञ्जतिर गयो भने त्यही नै कति महँगो पर्न जान्छ होइन। अब त्यो केसको कुरामा चाहिँ के हो भने त्यो अब बिरामी र हाम्रो अस्पताल प्रशासन बिचमा सहमति भयो, बिरामीसँग पैसा छैन भन्यो होइन। हामीले परिचय खुलाउनको लागि के को आधारमा बिरामीलाई घर जान दिने त? हामीले नागरिकता राखेर, पैसा कसैको के को आइडेन्टिटी कार्ड राखेर हामीले उसलाई घर पठायौँ। अनि त्यो बिरामी पछि आएर पैसा तिर्यो, पैसा तिरेर उसले आफ्नो सामान लगेर गयो। त्यसमा चाहिँ नागरिकता जफत भयो भनेर नै लेख्नु भएको थियो। जफत भन्ने शब्द भने त त्यो सधैँको लागि क्याप्चर गरेर लगेलाई जफत भन्छन्। तर त्यही बिरामीको भिजिटरलाई पनि हजुरहरूले फोन गरेर सोध्न सक्नुहुन्छ, उहाँहरूले 2 हप्ता अगाडि त्यो न्युज प्रकाशन भएको 2 हप्ता अगाडि नै त्यो नागरिकता लिएर उहाँहरू गइसक्नु भएको छ। अब प्राइभेट अस्पतालमा अलिकति अरू अस्पताल भन्दा सरकारी अस्पतालबाट डेफिनेटली महँगो त होला होइन। आइसियुमा केयर गर्नलाई एकदम त्यहाँ खर्च पनि धेरै लाग्छ, हाम्रो केयर पनि राम्रो छ। तर जुन अफवाह रूपमा जुन समाचार आयो त्यो चाहिँ एकदम गलत हो।
अहिले हामीसँग कति स्टाफ कति छ यो तुलसी हस्पिटलमा?
हामी टोटल 55 जना जति छौँ।
कति डक्टर कति?
डक्टरहरू हामी 3 जना डक्टर छौँ, स्टाफ नर्सहरू कतिजना छ?
स्टाफ नर्सहरू 30 प्लस।
30 जना स्टाफ नर्सहरू छ र अरू सहयोगीहरू यस्तो गरेर लगभग 55 जनाको हाम्रो टिम छ। र अब हजुर सबैलाई थाहा छ, अब राम्रोसँग अब के अरे अस्पताल चलाउनलाई त अब टिम एउटा बच्चालाई मेन चाहिने भने मोनिटरिङ गर्ने हो कि एउटा कहिलेकाहीँ त एउटा स्टाफले एउटा बच्चालाई मात्रै हेरेर पनि बस्नुपर्ने हुन्छ दिनरात। जस्तो त्यही सन्तोष हाम्रो बच्चाको कुरा भयो नि, उसलाई एउटा आमाको स्याहार दिनलाई त एउटा छुट्टै सिस्टर राख्नु पऱ्यो कि परेन भन्नु त?
अब यहाँनिर मैले एउटा सोधेँ डाक्टर साहबलाई होइन।